दैत्य मार्नेहरू भाग 4। जय मसीह। आज सोमबार नोभेम्बर 19 तारिक मंसिर 3 गते। आजको वचनको खण्ड रहेको छ पहिलो शमूएल 17:37 पद, जसमा लेखिएको छ, परमप्रभुले मलाई बचाउनुहुनेछ। दाऊद सफल भए किनभने उनले विगतका सफलताहरूको शक्ति बुझे। उनले राजा शाऊललाई भने, सिंह र भालुदेखि बचाउनुहुने परमप्रभुले यस पलिश्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। विचार गर्नुहोस्। पहिलो, दैत्य मार्नेहरूले विगतको सफलतामा निर्माण गर्छन्। सफलताहरूको श्रृंखलाले तपाईको गति निर्माण गर्दछ र तपाईलाई रोक्न नसकिने बनाउनको लागि परमेश्वरमाथि विश्वास र आत्मविश्वासको उचित मिश्रण भेटाउन अवसर दिन्छ। दोस्रो शमूएल 3:1 भन्दछ, शाऊल र दाऊदका घरानाहरूका बीचको युद्ध धेरै दिनसम्म चलिरह्यो। दाऊद झन्झन शक्तिशाली हुँदै गए अनि शाऊलको घरानाचाहिँ अझ कमजोर हुँदै गयो। दाऊदले बुझे कि हरेक पल्ट तपाईले जित्नुहुँदा वा शत्रुलाई खुट्टामुनि पार्नुहुँदा परमेश्वरमा र आफैमा तपाईको विश्वास बढ्दछ। त्यसैले आफ्नो विगतको विजयहरूको बारेमा विचार गर्नुहोस् अनि पहिले त्यस्तो विजय दिनुहुने परमेश्वरले फेरि पनि विजय दिनुहुन्छ भनी विश्वास गर्नुहोस्। दोस्रो, दैत्य मार्नेहरूले आफ्नै शैली विकास गर्दछन्। दाऊदले शाऊलको ढाल वा कवच लगाउन सक्दैनन् अनि तपाईले पनि अरू कसैको वरदान अनुसार काम गर्न सक्नुहुन्न। तपाईसँग आफ्नै हतियार, आफ्नै कवच र तपाईको आफ्नै शैली छ। तपाई आफ्नो दैत्यमाथि विजय हासिल गर्न अद्वितीय रूपले सुसज्जित हुनुहुन्छ। दाऊदले गोलायतलाई एउटा गुएत्रो हानेको भरमा जिते। मोशाले लाल समुद्रलाई गोठालोको लौरोले दुई भागमा विभाजन गरे। पावलले रोग र दुष्ट आत्मामाथि रुमालले विजय पाए। सिमोन पत्रुसको लागि रोग बिमारीमाथि विजय शक्ति उनको छायाबाट निस्कन्थ्यो अनि र धेरै पटक येशूले केवल वचन बोल्नुभयो। शाऊलको ढाल पहिरने हुटहुटी र दबावको प्रतिरोध गर्नुहोस् र चुपचाप परमेश्वरले तपाईलाई दिनुभएको पोसाक पहिरनुहोस्। आफ्नो दान वरदानको सीमामा रहनुहोस्, आफ्नो अभिषेकको सीमामा रहनुहोस्, आफ्नो जिम्मेवारीको सीमामा रहनुहोस्। विगतको सफलतामा निर्माण गर्ने र तपाईको आफ्नै शैली निर्माण गर्ने यो विजय मिश्रणले तपाईलाई प्रशस्त साहस र सृजनशीलता उपलब्ध गराउँछ, जुन दैत्य मार्नेहरूका दुईवटा गोप्य हतियार हुन्। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।